जिन्दाबाद जिन्दाबाद। भ्रष्टहरू होसियार, होसियार होसियार। भ्रष्टहरू होसियार, होसियार होसियार। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। भ्रष्टहरू होसियार, होसियार होसियार। जाग्यो जाग्यो जनता, अति भयो अब त। जाग्यो जाग्यो जनता, अति भयो अब त। भ्रष्टहरू होसियार, होसियार होसियार।
कुलमान घिसिङको योजना पुरा हुनुपर्छ। उसले 10 वर्षमा नेपाल विद्युत प्राधिकरणलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले बुझेका छौँ र यो सरकारले पनि बुझ्न जरुरी छ। यसको विरुद्धमा हामी आज सडक सङ्घर्ष गरिरहेका छौँ।
जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, केपी चोर, केपी चोर, केपी चोर। भ्रष्टहरू होसियार, होसियार होसियार। भ्रष्टहरू होसियार, होसियार होसियार। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
कुलमानको पक्षमा लागिरहनेछ।
जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता। चेरे चोर, केपी चोर, केपी चोर, सेरे चोर। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर, सेरे चोर, केपी चोर। जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता, जाग्यो जाग्यो जनता।
आन्दोलनहरूले न्याय पाउनुपर्छ र गरिब जनताहरूको आशा र भरोसाको केन्द्रहरूमा कुनै पनि किर्ते, अब्दाली, भट्टा, जासुसीको अन्त्य गर्न अब हामी यो देशका धर्मपुत्रहरू अघि बढ्नेछौँ भन्दै आम नेपाली सर्वसाधारण जनताहरू एक ठाउँ हुन र उभिन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। म भन्न चाहन्छु,
सरकारले आन्दोलनमा राख्नु भएको छ, यो आन्दोलनपछि पनि सरकारले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको निर्देशक नियुक्त गरेन भने चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नु?
सुन्नुहोस्, अब हामी कुलमानज्यूको लागि हामी आज सडकमा उत्रिएका छौँ। आम जनताको विश्वास र भरोसाका केन्द्र आदरणीय व्यक्तित्व कुलमान घिसिङज्यूलाई हामी यदि यो नालायक सरकारले आज यसरी नै प्रतिबन्ध गरेर हो भने अझै पनि हाम्रो यो आन्दोलनले विशाल रूप लिनेछ र जनताले चाहेको प्रश्नको जवाब जनता किन नमर्न नपरोस्, मर्न र मार्नदेखि नडराइकन हामी भन्छौँ, छाती फुलाएर भन्छौँ, यो देशको धर्मपुत्र हौँ, कुलमान घिसिङलाई हामी फर्काएर छोड्नेछौँ। यो इतिहास राखेर छोड्नेछौँ। एउटा जातिको कुरा होइन, हामी नेपाल धरतीमा रहेका सम्पूर्ण नेपाली जात जाति भाषा धर्महरू एक ठाउँ भएर उभिनुपर्ने जरुरी देखिएको छ। त्यसैले म भन्न चाहन्छु, अब्राहम लिङ्कनको यथावत कथा जीवनीलाई राख्दै आज भुइँ मान्छेले अब सडकबाट तताएर देशव्यापी रूपमा देशको महान नेता भएर हामी निस्किनुपर्छ। अब गरिब र सर्वहारा वर्गको नेतृत्व सर्वहाराले गर्न सकेन भने यो देश अगाडि बढ्न सक्दैन भन्ने कुरा सम्पूर्ण मिडियाकर्मीहरू र सुरक्षाकर्मी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, आज देशव्यापी रूपमा हाम्रो जीवनको कथा र व्यथाहरूलाई यथावत राख्दै आज जीवन चलाउनको लागि बार बार मृत्यु हुने भन्दा एकैचोटि मृत्यु हुन तयार छौँ। यो देशको निमित्त हामी परिवर्तन गर्नको निमित्त हामी आजको एजेन्डा र साक्षी हिस्सा राखेर देशव्यापी रूपमा हाम्रो आन्दोलन जारी रहनेछ। तामाङले मुक्ति पाउनुपर्छ, मगरले पाउनुपर्छ, राई, लिम्बू, किराँत, दलित, पिछडिएका सम्पूर्ण जात जाति भाषालाई एक ठाउँमा राखेर चर्किनेछ। म सडकको मान्छे आज ब्रह्माको शक्ति लिएर, भगवान शिवजीको शक्ति लिएर यो देशमा अब शान्ति र सुशासन समृद्धि गर्नको निमित्त यसरी नै हौला खडा गरेर सम्माननीय युद्धका कमान्डर आदरणीय प्रचण्डज्यूलाई यो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। आज हामी विस्फोट हुनुपर्ने अवस्था छैन। यो विस्फोट हुनुभन्दा अगाडि तपाईँलाई चुनौती राख्छु, तपाईँको सेना हौ। आज परिवर्तनको दिशामा देश लानुपर्ने अवस्थामा आज जनताले आज भनिरहेका छन् तपाईँले पनि गल्ती गरेको छ भन्ने कुराहरू आज सामाजिक सञ्जालमा धेरै साथीहरूले तपाईँलाई आज गाली गर्दा मेरो मन असन्तुष्टि भएको छ। किनकि आज यो देशको व्यवस्था परिवर्तन गर्नको निम्ति सच्चा देशभक्त कुलमान घिसिङज्यूलाई जसरी पदच्युत गरिएको छ, आदरणीय ऊर्जा मन्त्रीज्यूलाई म भन्न चाहन्छु, तपाईँ जस्तो जासुसीको अन्त्य अब हामी ब्रह्माको शक्ति लिएर, श्रीकृष्णको रूप पाँच पाण्डवको शक्ति लिएर हामी उभिनेछौँ, देशव्यापी रूपमा हाम्रो आवाजहरू पुर्याउनेछौँ भन्दै नालायक सरकार र तस्करी भ्रष्टाचार र जासुसी आर्जु राणा जस्ताको बोक्सीको अनुहारलाई अब हामी अन्त्य गरेर छोड्नेछौँ भन्दै वैज्ञानिक युगका जीवनका रूपहरू लिएर आएको छौँ। अब वैज्ञानिक रूपमा हामी परिवर्तन गर्नु जरुरी छ। त्यसैले आज जनताले मागेको प्रश्नको जवाब जनता आफै साझेदार भएर उठ्नेछौँ भन्दै कुलमान घिसिङलाई आफ्नो पदमा फर्काइदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।
के भन्नुहुन्छ त्यो विषयमा अलिकति?
म उहाँलाई छपक्क छोडिदिनु जनतालाई, युवा पुस्तालाई दिनु
शेरबहादुर देउवालाई
उहाँलाई नि मलाई मेरो कुरै त्यही हो।
सबैलाई त्यही भन्नुहुन्छ अहिले जुन जासुस सम्हालिरहेका नेताहरूलाई?
सबै नेपालमा चाहिँ पोथी हाँकिएर पोथीबाट हुँदैन, भाले नै हुन्छ विदेश युवा। अहिलेका युवती युवालाई नि भन्छु म, पोथीबाट केही पनि हुँदैन। तपाईँहरूले गर्ने अघि पछि गर्ने, तलमाथि गर्ने, अराउने सिकाउने बुद्धिमा सानो पनि ठुलो हुन्छ अरे। त्यसले गर्दा भिजन चाहिँ बिउ चाहिँ चाहिन्छ। कुन चाहिँ युवालाई दिँदा हुन्छ त्यो युवालाई सबक्क उहाँहरू सरक्क दिन लाउनुपर्छ र सिकाउनुपर्छ। जानेको बुझेको कुरो ज्ञान दिनु पर्यो नि हामीहरूले। अब हामीले भोलि चाहिँ पशुपतिमा अरे घरमा जाने बेला भएका मान्छेले अब देश चलाउँछु भनेर चारपट्टि लटपट्याएर पो फसाउनु हो। अब तपाईँहरू कहाँ जाने? विदेशै जाने, खालि जग्गा जमिन बेचेर भित्र राखेर बाहिर जाने। त्यो पशुपतिमा जानुहोस् त, तिनीहरूलाई बाकसमा आउँछन्। मैले प्रत्येक दिन म पशुपति जान्छु, म त्यहाँ हेर्न सक्छु।
हस् बुवा, कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
हिजो मात्रै मन्त्रीपद सक्ने निर्णयले कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाउने निर्णय गरेको छ सरकारले। कसरी हेर्नु भएको छ यो सरकारको?
हेर्नुहोस्, यो आज यो जनता किन सडकमा उठेर आयो? एक त यो सरकारको विरुद्धमा देशभक्तहरू पहिल्यै सडकमा थिए, त्यसमाथि पनि यो के छ भने यो सरकारले गलत काम गर्छ भन्ने सन्देश दिनका लागि सरकारले के छ भने कुलमान घिसिङलाई मुक्त गर्यो।
अलि तल बुम तल है थोरै हल्का।
सरकारले के गर्यो भने एउटा इस्यु खोज्यो, यसले सरकार गलत काम गर्दैछ भन्ने सन्देश सहित यो आजको भिडले त्यो सन्देश दिइराखेको छ र हामी यो व्यवस्था फाल्नका लागि र अहिले यो जुन दलतन्त्र चलिराखेको छ यो तानाशाही तन्त्र हो, यो भ्रष्ट र माफियाहरूको तन्त्र हो भनेर हामीले जुन भनिराखेका छौँ त्यो चाहिँ स्थापित भएको छ। अहिले हेर्नुहोस् त, उज्यालोको पक्षमा काम गर्ने, इमान्दारितापूर्वक काम गर्ने जुन कर्मचारी छ त्यसका विरुद्धमा यो सरकार लागेको छ। त्यसकारण यो सरकारलाई चाहिँ अब राख्नुहुन्न भनेर सन्देश दिएको छ। त्यसका लागि यो सरकारले 24 घन्टाभित्र आफ्नो निर्णय सच्याओस्, होइन भने हामी सरकार 15 गते फाल्दैछौँ। 15 गते हामी सबैजनालाई आग्रह गर्छौँ, सबै काम धन्दा बन्द गरेर एक दिन देशका लागि आउनुहोस्, एक दिन तपाईँका लागि आउनुहोस्, एक दिन सुनौलो भविष्य नेपालका लागि आउनुहोस् भनेर हामी आग्रह गरिराखेका छौँ। तपाईँहरूले 15 गते एउटा प्रहार गर्नुहोस् र यो ढालिदिनुहोस्, यो जुन यो विकृतिपूर्ण जुन व्यवस्था चलिराखेको छ यसलाई फाल्नका लागि हामीले आग्रह।
बाहिर हेर्दाखेरि चाहिँ हिजो निर्णय हो, यसको चाहिँ राजनीतिक रूपमा चाहिँ सबैले विरोध गर्यो नेकपा एमाले बाहेक। तर त्यो विरोध गर्दै गर्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ यो कुरालाई प्रचण्ड पनि थियो उपस्थितमा हिजो त्यो बैठकमा, उनीहरूले चाहिँ टिआरसीसँग चाहिँ टिआरसी इन्डेक्ससँग चाहिँ कुलमानलाई साटे भन्ने आरोप पनि लागिराखेको छ। त्यो कुरामा चाहिँ तपाईँको धारणा के छ?
मैले त भन्छु, भ्रष्टाचार र सत्तासँग साटे, इमान्दारितासँग बेइमानी साटे, देशलाई गद्दारी गर्ने मुद्दामा राष्ट्रवादी मुद्दालाई साटेका हुन् उनीहरू। अझै पनि कर्मचारीहरू यो सरकारको पक्षमा काम गर्ने, एउटा इमान्दार कर्मचारीले काम गर्न पाउने कि नपाउने? हामी त्यो सरकारको त्यो कुलमानजीको इमान्दारिताका लागि हामी अहिले सडकमा आएको। हामी कुलमानलाई चिन्दैनौँ, तर इमान्दार कर्मचारीले इमान्दारीपूर्वक त्यो संस्था बचाउनको लागि काम गर्न पाउने कि नपाउने? बक्यौता उठाउँछु भनेर अगाडि बढेको सिओलाई बर्खास्त गरिन्छ भने अनि त्यो बक्यौता नतिर भनेर व्यापारीहरूसँग कमिसन खाएर बस्ने सरकारलाई राख्न सकिन्छ? यसमा फेरि के छ भन्दाखेरि नेपाली काङ्ग्रेसका केही नेताहरूले विरोध गरेका छन्, त्यो नौटङ्की हो, त्यो नाटक हो के। अहिले देशभक्तहरू सडकमा छन्, अब देशभक्तहरूले यो मुद्दा बोक्ने भयो भनेर उहाँहरूले चाहिँ के छ भने देशभक्तहरूलाई त्यो मुद्दा बोक्न नदिनका लागि, डाइभर्ट गर्नका लागि अहिले प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरूले सरकारले गरेको कामको विरोध गरिराखेका छन्। होइन भने तिनजना टाउकाहरू एकै ठाउँमा बसेर निर्णय गरे होइन। त्यसकारण हामी नागरिकलाई के आग्रह गर्छौँ भने यो झुक्किने र झुक्काउने काम अब समाप्त भयो। हिजो 63 साल वैशाख 11 गते राजासँग सम्झौता गरेर धोका दिए जस्तो अब चाहिँ यो लोकतन्त्र चलाउन पाइँदैन।
र यो निर्णयले चाहिँ राजतन्त्रवादी शक्तिहरूको आन्दोलनलाई थोरै मलजल गरेको हो, आगोमा घिउ हाल्ने काम भएको हो सरकारद्वारा।
अँ
होइन, घिउ हाल्नै पर्दैन उहाँहरूले। उहाँहरू घिउ हाल्ने अवस्थामै हुनुहुन्न, उहाँहरूसँग घिउ नै छैन के, उहाँहरूसँग जनसमर्थन नै छैन।
ल, म भिडियो कल गर्छु ल, मैले गरेँ। राख।
त्यसकारण उहाँहरू अप्रिय काम गरेर जनताको विरोधपछि सरकार छोडेर भाग्न चाहिरहनु भएको छ।
अनि अन्तिम प्रश्न चाहिँ बाहिर आम तौरमा केही मान्छेहरूले चाहिँ यो कुरालाई कसरी विश्लेषण गरिराखेका छन् भनेपछि एउटा कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको अजम्बरी रूपमा आजीवन जिन्दगीभरि चाहिँ प्राधिकरणको निर्देशक भएर बस्न सक्दैन, त्यसको विकल्प खोजिनुपर्छ भन्ने तौरले त्यो तरिकाले पनि विश्लेषण भइरहेका छन्। त्यो कुरामा चाहिँ तपाईँहरूले यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, यसमा प्रश्न कुरा के छ भने कुलमान जिन्दगीभर रहनुपर्छ भनेर हामीले भने होइन, तर कुलमानको जुन अवधि हो नि त्यो अवधिसम्म कुलमान बस्न पाउनुपर्छ कि पर्दैन? अनि कुलमानले असल काम गरे, राम्रो काम गरे, अँध्यारोबाट उज्यालोमा देशलाई लगे।
राजनीति गर्न खोजेको भन्नेहरू छन् कुलमानमा।
ए बाबा, आफ्नो काम गर्न नपाउने, पैसा उठाउँदा राजनीति हुन्छ, देशलाई उज्यालो पार्दा राजनीति हुन्छ। अनि उहाँहरूले त धर्म फालिदिनु भएको छ, इमान्दार कर्मचारीलाई फालिदिनु भएको छ, देशलाई भ्रष्टाचारी र माफिया तस्करहरूको इसारामा चलाइराख्नु भएको छ। त्यो चाहिँ सही हो, त्यो चाहिँ लोकतन्त्र हो। यदि त्यो लोकतन्त्र हो भने त्यो उहाँहरूको परिभाषालाई च्यात्नका लागि चाहिँ अब देश सडकमा आउँदैछ। त्यसकारण हामीले के भनिराखेका छौँ भने अब 15 गते चाहिँ यो सरकार र यो व्यवस्थाका विरुद्धमा, माफिया र तस्करहरूका विरुद्धमा, कुशासनको विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आउँदैछन्। त्यो हेर्नका लागि र त्योभन्दा अगाडि सच्चिनका लागि हामी दलहरूलाई आग्रह गर्दैछौँ। होइन भने देश त द्वन्द्वमा जान्छ र उहाँहरूले लखेटिनु पर्छ।
एउटा कुलमानलाई चाहिँ राजतन्त्रवादी शक्तिहरूसँग जोड्नु, राजतन्त्रसँग जोड्नु कतिको उपयुक्त हुन्छ?
हेर्नुहोस्, हामीले जोड्न लागेकै छैनौँ, यो त देश जोडिएको छ। अहिले यो व्यवस्था फाल्नका लागि हामी सबै एक भएका छौँ। तपाईँहरूले यो प्रश्न किन गरिराख्नु भएको छ भन्दा तपाईँहरू पनि यो दलीय तन्त्रबाट देशलाई मुक्ति दिनुपर्छ भनेर लागिराख्नु भएको छ। आज हेर्नुहोस् त, हाम्रो विकासको मानक कहाँ छ त? साधारण खर्चमा 80% जुन देशको बजेट खर्च हुन्छ त्यो देशमा विकास हुन्छ भनेर तपाईँहरूले पत्याइदिनु पर्ने, हामीले पत्याइदिनु पर्ने, अनि उहाँहरूलाई सम्माननीय भनेर माला लगाइदिनु पर्ने, अनि उहाँहरूलाई मुर्दाबाद भन्दाखेरि त्यसमा चाहिँ सार्वजनिक अपराध भयो, अनि यो पनि लोकतन्त्र हुन्छ। तपाईँ गलत काम गर्दै जाने हामीले मानिदिनु पर्ने, यो पनि लोकतन्त्र हुन्छ। त्यसकारण यो लोकतन्त्रमाथिको जुन भद्दा मजाक दुई दलले गरिराखेको छ त्यसका विरुद्धमा नेपाली नागरिक 15 गते, चैत 15 गते सडकमा आइराखेका छन्। सडकबाटै नेपाली काङ्ग्रेसले उत्तर खोज्नेछ, के अरे नेपाली नागरिकले उत्तर खोज्नेछ।
खनालज्यू, पटक पटक व्यवस्था फेरिए, नेपाली जनताहरूको अवस्था त उही छ होइन? अब पनि फेरि व्यवस्था फेरिएर हुने के हो? अर्थतन्त्रलाई सही तरिकाले नेतृत्व गर्ने त्यसको नेतृत्व आउँछ 15 गतेपछि
के हुँदैन भने?
होइन, हेर्नु, अबको नेतृत्व नागरिक विद्रोहले गर्छ।
नेतृत्व कसले सम्हाल्ने त्यो केही छ?
मैले पटक पटक भन्ने गरेको छु।
धेरै ठुलो हो नि त, सानो पनि सानो हुन्छ होला नि, कस्तो कुरा गरे यार।
नागरिक विद्रोह के हो, तपाईँ हो भनेर सोध्नु होला, म होइन। नागरिक विद्रोह भनेको तपाईँ हामी सबै हो। जुन विद्रोहले त्यसमा परिवर्तन दिन्छ त्यो विद्रोहको नेतृत्व गर्नका लागि तपाईँहरू आज यो माइतीघर मण्डलामा आइराख्नु भएको छ। म त मैले भने नेपाली नागरिकले के बोलिराखेका छन्, के गर्न चाहिराखेका छन्, त्यसको एउटा सानो आवाज मात्रै हो। मैले भनिहालेँ नि, सलाइको काठी सानो हुन्छ, माचिस कोर्नुपर्छ नि आग लागि हुनका लागि। त्यो आग लागेको अब तयारी भइराखेको छ, माचिस कोरिनेवाला छ। त्यसकारण हामी पनि चाहिराखेका छौँ यो दलतन्त्र जोगियोस्, हामी पनि चाहिराखेका छौँ यो लोकतन्त्र चाहिँ जोगियोस् भनेर। तर लोकतन्त्रलाई जुन भद्दा ढङ्गले परिभाषा गरिएको छ र लोकतन्त्रका नाममा माफिया र तस्करहरूको संरक्षण गरेर माफिया र तस्करले जुन सरकार चलाइराखेको छ, यो चाहिँ लोकतन्त्रमाथिको भद्दा मजाक भएको हुनाले यसका विरुद्धमा चाहिँ जनता 15 गते सडकमा आइरहेका।
होइन, माफिया र भ्रष्टाचार पहिला पनि थियो राजाकालमा, अनि यो बिचमा गणतन्त्र सङ्घीयता आएपछि पनि यो बढ्दो रूपमा गयो। अब कुशल नेतृत्व चाहिँ कसरी आउँछ त के यो देशमा त्यो नराम्रो कालो छवि भएका ती नेतृत्व कर्मीलाई चाहिँ परास्त गर्ने कस्तो षड्यन्त्र बन्छ, त्यो चाहिँ खुलाइदिनु पर्यो के।
होइन, हेर्नु बस, त्यसैका लागि त हामी सबै तयार हुनु पर्यो र जनताले अँगाल्ने सरकार हुनु पर्यो के, देश र जनताको प्रति जिम्मेवार भएर काम गर्ने सरकार हुनु पर्यो। देशको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि यो जुन सङ्घीय मोडलमा अहिले व्यवस्था चलिराखेको छ नि, त्यसलाई खारेज गर्नु पर्यो। यसलाई खारेज गर्यो भने के हुन्छ भन्दा 30% चाहिँ तपाईँको साधारण खर्चमा खर्च हुन्छ भने 70% विकासमा खर्च हुन्छ। त्यसपछि विकास हुन्छ र त्यो विकासका लागि चाहिँ इमान्दार शासकको आवश्यकता छ। अब इमान्दार राजनीतिको आवश्यकता छ। अब बेइमानहरूको राजनीतिक इतिहास समाप्त गर्नुपर्छ र जुन यो माफिया र तस्करले चलाइराखेको जुन यो सत्ता छ, यो सत्ता फाल्नुपर्छ हामी सबै मिलेर। त्यसका लागि चाहिँ अहिले यो आह्वान भइराखेको हो र यो जुन अहिलेको आन्दोलन छ, यो आन्दोलनको नेतृत्व चाहिँ नागरिक विद्रोहले अहिले गरिराखेको छ।
सुशासन खोइ, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी चोर, केपी चोर, प्रचण्ड चोर, सेना चोर, जाग्यो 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 जाग्यो, ऊर्जा मन्त्री मुर्दाबाद,
होसियार होसियार होसियार, भ्रष्ट दलाल होसियार होसियार होसियार, उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
केपी चोर, केपी चोर, सेना चोर, प्रचण्ड चोर, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, केपी चोर, प्रचण्ड चोर, सेना चोर, सेना चोर, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, केपी चोर, केपी चोर, प्रचण्ड चोर, सेना चोर, जाग्यो जाग्यो जनता जाग्यो, जाग्यो जाग्यो जनता जाग्यो, जाग्यो जाग्यो जनता जाग्यो, जाग्यो जाग्यो जनता जाग्यो।
कहिले जाग्ने जनता,
जाग्यो,
कहिले जाग्ने जनता, अति भयो अब त, कहिले